विपिन पनि जेनजी नै हो, एउटा युवा पुस्ता हो। उसले आफ्नो देशमा केही गर्न नसकेर विदेशमा शिक्षाको लागि र रोजगारीको लागि ऊ जानु परेको हो र ऊ जस्तै धेरै युवाहरू त्यहाँ पुगेका छन्। उहाँ जीवित हुनुहुन्छ कि मृत्यु हुनुहुन्छ भन्ने समेत थाहा नपाउनु एउटा राज्यको रूपमा त यो फेल भएको हो नि, एउटा देशको रूपमा त हामी we fail as a nation हो नि, होइन? त्यही भएर अबको बाटो चाहिँ हामीहरूले यस्ता किसिमका घटनाहरू सहन नपरोस् नै भन्न चाहन्छु। ठिक छ, मैले यति नै हो भन्न सक्ने।
थप अहिलेको वर्तमान सरकारसँग तपाईँहरूको उपस्थिति कस्तो छ? हामी सिंहदरबारमा जेनजी भनिएकाहरूको चहलपहल देखिरहेका छौँ, तपाईँहरूलाई अलिक कम देखे जस्तो लाग्छ, के हुँदैछ?
होइन, हामी छौँ, निरन्तर वार्तामा छौँ, संवादमा छौँ। यो सरकारलाई पनि खुट्टा नकमाउन र गल्ती नगर्न चाहिँ बारम्बार खबरदारी पनि गरिरहेका छौँ। रोजगारीको लागि, शिक्षाको लागि चाहिँ आफ्नो देश छोड्न बाध्य भएका थियौँ र छौँ पनि। र तपाईँहरूलाई आन्दोलनको बारेमा भन्नुपर्दा जेनजी आन्दोलन चाहिँ यी सबै कुराहरूले अपरिहार्य बनेको भएर त्यो दिन 23 गते हामी सडकमा उत्रेका थियौँ। 23 गते हामीसँग जे दमन भयो त्यसले चाहिँ त्यही भदौ 24 गतेको नियति लेखेको थियो। त्यो विध्वंस जसरी भयो त्यो 23 गते हामीप्रति भएको दमनले लेखेको नियति हो, होइन? त्यसैले हामी त सामान्य माग राखेर देशमा सुशासन, जवाबदेहिता, पारदर्शिता होस् भनेर विपिन जस्तै एउटा आशाको उज्यालो, एउटा सपना लिएर चाहिँ सडकमा आएका थियौँ। तर हाम्रो मागलाई सम्बोधन गर्नुको साटो हामीप्रति हाम्रो टाउको टाउकोमा गोली दागियो, छातीमा गोली दागियो। एउटा निरङ्कुश शासकले हामीप्रति गरेको दमन विरुद्ध चाहिँ हामी भदौ 24 मा उत्रेका थियौँ र त्यो पनि त्यो हाम्रो लागि कहिले पनि सह्य भएको थिएन। त्यस कारणले गर्दाखेरि हाम्रो नियति, विपिन जोशीको नियति चाहिँ सेम नै छ, बराबर नै छ, उस्तै छ। विपिनलाई दुख्दा हामीलाई पनि दुखेको छ। यहाँ जसरी हाम्रा साथीहरू शहीद हुनुभएको छ, साइडकै साथीलाई गोली लागेर साथीहरू ढल्नु भएको थियो, त्यसै गरी जसरी उहाँहरूको आँखामा सपना थियो त्यसै गरी विपिनको आँखामा पनि एउटा सपना थियो होला, केही सिक्छु भनेर त्यहाँ गएको थियो होला। तर 2 वर्षसम्म पनि, 2 वर्षमा दुईटा सरकार दुई तिहाई ल्याएर सत्ता चलाइरहेका थिए, तर पनि विपिन जोशीको खोजी खबर चाहिँ जुन तरिकाले हुनुपर्ने थियो, जुन तरिकाले हुनुपर्ने थियो त्यो तरिकाले भएको देखिएन। हामी 2 वर्षपछि मात्रै उहाँको मृत्यु भयो भन्ने कुरा थाहा पायौँ। यो हाम्रो लाचारी हो कि सरकारको नालायकपन हो कि के हो यो? हामी अझै पनि यो प्रश्न लिएर बारम्बार हाम्रो भित्र थुप्रै प्रश्नहरू छन्, होइन? त्यसैले पनि यो आन्दोलन जुन तरिकाले भएको छ, यो समग्र युवा पुस्ताको आन्दोलन छ। र म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने जुन आगो हामीभित्र छ त्यो आगो चाहिँ निभ्न नदिनु तपाईँहरूको पनि जिम्मेवारी हो। हामी यसमा अगाडि बढी नै रहेका छौँ र यसलाई बचाइराख्नु, जसरी मैनबत्तीको आगो तपाईँले आज बचाउनु भएको छ, त्यसै गरी युवा पुस्ताभित्र जुन आगो बलिरहेको छ त्यसलाई बचाउनु पनि त्यसमा तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको जिम्मेवारी पनि हो भन्न चाहन्छु। र यही ठाउँबाट विपिनलाई सम्झिँदै, विपिन सधैँ हाम्रो सम्झनामा रहिरहनेछ। ऊ शारीरिक रूपमा यहाँ नभए पनि उसको उपस्थिति चाहिँ यहाँ रहिरहनेछ र एउटा नयाँ नेपालको राम्रो भविष्य, सुन्दर भविष्यतर्फ चाहिँ हामी लम्किँदैछौँ। सायद विपिन पनि खुसी हुँदै होला। एउटा नयाँ नेपालको यात्रा हामी तय गर्दैछौँ, एउटा नयाँ नेपालको ढोकामा हामी उभिरहेका छौँ।
उहाँको बलिदानले अर्थ राख्ने गरी यो देशको लोकतन्त्रले काम गरोस्, यो देशमा शान्ति व्यवस्थाले काम गरोस् भन्ने कामना गर्दै आज हामीले उहाँ र उहाँ जस्तै उहाँकै पुस्ताका युवाहरू जो 23 गते र 24 गते विभिन्न बहानामा नरसंहार हत्या भएको छ, उहाँहरूको आत्माले पनि शान्ति पाओस् र यो देश बनोस् भन्ने कामनासहित हामीले आज मौन धारण गरेका हौँ।
क्यामेरा खवाँदै के भाइ, क्यामेरा समाउन।
आज हामीले मौन धारण र राष्ट्रिय गान गाउनु बाहेक अरू गरेका छैनौँ। र प्रेसका साथीहरूलाई पनि जे जति कुराहरू भएको छ, हामी आज मौन धारण गर्नलाई आएका हौँ। मौन धारण गरेरै जाउँ, शान्तिपूर्वक नै जाउँ। देश बनाउनु पर्ने छ, काम गर्नुपर्ने छ, तर आज यदि युवा र बालबालिकालाई देशमा सुरक्षित राख्न सकिएन भने भोलि देशको भविष्य साँच्चै नै खतरामा छ।
उहाँहरूको परिवारसँग चाहिँ हजुरहरूको कुराकानी भएको छ कि छैन?
मेरो चाहिँ म एज अ युवा मेरो कुरा भएको छैन, तर उहाँको परिवारले जे कुरा गरिराख्नु भएको छ, उहाँहरूसँग अहिले जुन कमी भएको छ त्यो कुरा नेपाल आमाको अरू छोराछोरीहरूले पुरा गर्नुपर्नेछ, ताकि उहाँको बलिदान, उहाँको योगदान चाहिँ व्यर्थ नजाओस्।
मृत्यु भएको घोषणा हुनलाई पनि यत्रो समय लाग्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो द्वन्द्वको ठाउँमा अफकोर्स उनीहरूको आफ्नै सिस्टम होला। हामी देशैभित्र पनि तपाईँ प्रेसका साथीहरूलाई कति ठाउँमा सूचना ल्याउन कति गाह्रो भइरहेछ। 23 गते र 24 गते के के काम भयो, कसले गर्यो भन्ने कुराको रिपोर्टिङ गर्न तपाईँहरूलाई पनि गाह्रो भइरहेको छ। अफकोर्स यो अर्को देशबाट सूचना आउँदाखेरि त्यो पनि त्यस्तै जलिरहेको देशमा, त्यस्तै बलिरहेको देशबाट चाहिँ सूचना आउन अलिकति टाइम लागेको हुनसक्छ। तर अहिले चाहिँ अब त्योभन्दा बढी सूचना चाहिँ सायद हामीले पाउनु पनि गाह्रो छ होला जस्तो लागेको छ मलाई चाहिँ।
कूटनीतिक पहल किन गर्न सकेन नेपालले बेलैमा, समयमै?
त्यो कुरा चाहिँ तपाईँले मलाई भन्दा पनि त्यो बेलामा विगत 2 वर्षदेखि सरकार बनाउनको लागि को को थिए पार्टीहरू उहाँहरूलाई सोध्नुहोस्। सरकारभन्दा बाहिरको सत्ता जो छ, जो एक्जिस्ट गर्छ अझै पनि, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले चाहिँ यो किन गर्न सक्नु भएन।
जिउँदो रहेको कि मृत रहेको भन्ने कुरा पनि थाहा पाउन 2 वर्ष लाग्ने भनेपछि कूटनीतिक हैसियत हाम्रो कस्तो रहेछ भन्ने कुरा देखिएन र?
यो कुरा तपाईँले मलाई भन्दा पनि कूटनीतिमा काम गरिरहेको अर्को मानिसलाई सोध्नुहोस्। म यहाँ मैनबत्ती बाल्न आएको हुँ, देश कस्तो बन्नुपर्छ भन्ने मलाई थाहा छ होला, अलिकति कसरी बनाउनुपर्छ होला भन्ने अरू कसैले थाहा छ होला, होइन? उहाँबाट पनि काम गरौँ। यो कूटनीतिकको चाहिँ हाम्रो सक्सेस हो कि फेलियर हो, 2 वर्षपछि भए पनि सूचना आयो भन्ने कुरामा चाहिँ विपिन जोशीको परिवारले इजरायलमा गएर कतिजना मानिसलाई भेटेर, परिवारले, सरकार होइन, परिवारले गएर जे जे कामहरू गरेर यो सूचना अहिले आएको छ, अहिले भए पनि आएको छ भनेर सन्तोष मान्नुपर्ने हो कि हामी भित्रपट्टि अझै त्यो आगोलाई राख्नुपर्ने हो कि त्यो ज्वाला बोकेर देश अब बनाउनतिर लाग्नुपर्ने हो कि, ताकि यो देशको युवा भोलि कृषिको लागि, पढ्नको लागि, इन्टर्नसिप गर्नको लागि अर्को देश जानुको सट्टा चाहिँ यही देशमा काम गरोस्, यही देशभित्र आफ्नै बाबुआमासँग बसोस् भनेर त्यो कामना गर्ने हो कि त्यो कुरामा चाहिँ हामी हेरौँला। यो सिस्टमले, यो देशले फेरि अर्को एउटा मौका पाएको छ, लोकतन्त्र जिउँदो हुँदा कस्तो राम्रोसँग काम गर्न सक्छ भनेर, सुशासन हुँदाखेरि, विधिको शासन आउँदाखेरि कतिको राम्रो काम गर्न सक्छ भनेर छ। 6 महिनामा चुनावको घोषणा गरेको छ सरकारले, त्यसलाई शान्तिपूर्ण गरौँ र लोकतन्त्रलाई अझै बलियो बनाऊ र अरू थप बलिदान योगदानहरू चाहिँ नहोस्।
तत्कालीन नेतृत्वमाथि त नैतिकताको प्रश्न त उठ्छ नि त, उठ्दैन? तपाईँहरूले त भन्नु पर्यो नि त।
तपाईँले आज मलाई यो प्रश्न सोधिराख्नु भएको छ, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ 2 वर्षदेखि चाहिँ कसलाई प्रश्न सोधिराख्नु भएको थियो?
होइन, हामीले त भनिरहेका थियौँ पटक पटक, विपिन जोशीको खोजी कार्य त आज भएको हो र भने।
हो, तपाईँले त्यसो भए जवाफ पाइसक्नु भएको छ।
खोजी कार्य भइरहेछ अरे, तर वार्ता भइरहेको छैन त्यहाँ। हैसियत छैन, हैसियत भएन त्यहाँ, पुगेन त्यहाँसम्म कुरा।
यो तपाईँले भन्नुभयो हैसियतको बारेमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि एज अ नेपाली हाम्रो हैसियत जत्रो हो त्यत्रो नै हो, हामीले जत्रो बनाएका छौँ त्यत्रो नै हो, त्यसलाई बढाउने हो कि घटाउने हो भन्ने कुराको लागि हामीले के काम गर्छौँ, प्रेसको रूपमा तपाईँले के काम गर्नुहुन्छ, युवाको रूपमा मैले के काम गर्छु, कविको रूपमा मैले के लेख्छु भन्ने कुराले पनि अर्थ राख्छ होला। मैले के लेखेर चाहिँ फेसबुकको वालमा पोस्ट गर्छु भन्दा पनि म यहाँ अहिले के भनिरहेको छु भन्ने कुराले तपाईँलाई बढी अर्थ लाग्नु भयो। त्यस्तै हो, तपाईँले तपाईँको काम निष्ठाले गर्नुभयो भने देश बन्छ, मैले पनि आफ्नो काम गरेँ भने बन्छ। नागरिक चाहिँ अब हामीले बलियो नागरिकहरू बनाउनु पर्नेछ।
सहकर्मी हाम्रा नाति पुस्ताका छोरा पुस्ताका विपिन जोशी होइन, जो आतङ्कवादी समूह हमासको नियन्त्रणमा रहेर अहिले 2 वर्ष मात्रै खबर आएको छ, उनी जीवित हुनुहुन्न। के भन्न चाहनुहुन्छ, यो उहाँको कसरी जीवित उद्धार गर्न सकिन्थ्यो कि सरकारको उपस्थिति सक्रियता कतिको देख्नुभयो तपाईँले?
उहाँको यसमा पटक्कै भएन। योभन्दा अगाडिको विगत सरकारहरूले जुन किसिमको जिम्मेवारी निर्वाह गर्नुपर्ने, एउटा देशको असल नागरिक र उसले चाहिँ देशमा आएर केही गर्ने भनेर अध्ययनको लागि सिलसिलामा उहाँ चाहिँ इजरायल जानुभएको र त्यहाँ चाहिँ जुन किसिमबाट उहाँलाई हमासले बन्दी बनाएर उहाँको चाहिँ ज्यान समेत गयो, त्यो पनि अहिले निकट भविष्य, अहिले मात्रै भर्खरै यो सायद एक महिना पनि भएको छैन होला उहाँको जुन घटना घटेको छ। त्योभन्दा अगाडिको विगत सरकारले चाहिँ उहाँलाई बचाउनलाई प्रयास गरेको भएदेखि उहाँको जीवित उद्धार हुन सक्ने स्थिति हामी अनुमान गर्न सक्छौँ।
तर परराष्ट्र मन्त्री त्यति बेलाका प्रधानमन्त्रीले पनि विदेशी व्यक्तित्वहरूसँग उच्च पदस्थहरूसँग त कुरा गरेकै थिए नि।
होइन, त्यो नाटकीय रूपमा मात्रै कुरा थियो। उहाँले जुन किसिमबाट अहिले उहाँको आमा बहिनीहरू त्यहाँ चाहिँ पुगेर त्यहाँको राष्ट्रपति, इजरायलको राष्ट्रपति प्रधानमन्त्रीले चाहिँ भेटेर उहाँलाई जुन तरिकाबाट चाहिँ कुराकानी गरेर पहल गर्न अमेरिकाको राष्ट्रपति ट्रम्पले समेत यो चाहिँ उद्धार कार्यमा सहयोग जुटाउनुपर्छ र हामी पनि सहयोग गर्छौँ भनेर उहाँले अहिले अन्तर्राष्ट्रिय जगतसँग चाहिँ इजरायल र उसको हमासको चाहिँ जुन अहिले शान्ति वार्ता भएर यो त्यहाँको कैदीबन्दीहरू र शवहरू चाहिँ हस्तान्तरण गर्ने सहमति भएको छ। त्यो क्रममा उहाँलाई अझ पहिले नै योभन्दा 1 महिना 15 दिन अगाडि मात्रै यो पहल हुन सकेको भएदेखि आज उहाँ शहीद हुनुभएको, आज उहाँको चाहिँ श्रद्धाञ्जली हामी यसरी दुःखद तरिकाबाट एउटा देशमा युवाहरू जसरी जेनजीहरूले चाहिँ यत्रो देशमा विश्वमै रेकर्ड हुने गरी जसरी यहाँ चाहिँ आमूल परिवर्तनको लागि हुङ्कार लिएर उहाँहरूले देशमा भएको भ्रष्टाचार, अन्याय, अत्याचार, दमन यी सब कुरालाई चाहिँ विरोध गरेर उहाँहरूले ज्यानको बाजी लडाएर आज
अब यहाँ प्रहरीले एक भाटो हान्यो सुम्लो बसो भनेदेखि मानवाधिकारको कुरा गर्दै हामी चाहिँ मानवाधिकार आयोगमा जान सक्छौँ, उजुरी हाल्न सक्छौँ। एउटा देशले विपिन जोशी जस्तो होनार युवा मरिरहँदाखेरि अब बोल्ने अब केही बाँकी छ?
प्रेसका
अब यहाँ त
बोल्न सक्छ?
साथीहरू
मानवाधिकारको चरम उल्लङ्घन छ। यो देशमा मानवाधिकारको लागि भनेर हामीहरूले काम गर्छौँ भनेर भन्नु नै हामीहरूलाई लाज लाग्छ। किन भन्दा सरकारले जुन किसिमको मानवाधिकारको रक्षाको लागि पहल गर्नुपर्ने, नागरिकको गर्नुपर्छ, त्यो कुरा केही कुरा गरिरहेको छैन।
एकैछिन मिडियाको बाइट लिँदै गरौँला। आज हामी मौन धारण गर्न आएका हौँ, मौन धारण गरौँ।
त्यसले गर्दाखेरि हामीले चाहिँ यसमा एकदम विरोध जनाएका छौँ र मानवाधिकारको रक्षाको लागि मैले जुन पहल गरेको छु त्यो चाहिँ मैले यसरी जेनजी साथीहरूले पनि थाहा पाउनुहुनेछ।
मिडियाको बाइटको लागि कृपया प्रेसका साथीहरू अलिकति
मैले आन्दोलनको पहिलो दिनदेखि अगाडिदेखि नै उहाँहरूले गरेको काममा सबै मैले अनुगमन गरेको छु, मेरो अन्तर्वार्ताहरू पनि छन्। त्यसले गर्दाखेरि ती सबहरू हजुरहरूले हेर्नुहोला।
मौन धारण
अनि यसमा के छ भन्दा उहाँ विपिन जोशीको
हस् त हस्,
छोट्याउँदो होला, छोट्याउँदो।
आज जुन किसिमबाट त्यहाँ चाहिँ हत्या भएको छ र उहाँलाई चाहिँ यसरी सब नेपाल ल्याउनमा पनि।
छोट्याउँदै छोट्याउँदै।